गते युवाहरूमाथि दमन गर्ने अतिवादी, अहंकारी, दम्बी प्रवृत्तिका विरुद्ध एक र 24 गते विध्वंस गर्ने देशी विदेशी प्रतिक्रियावादीहरूका विरुद्ध दुईटा अतिवादका विरुद्ध नेपाली कम्युनिस्ट पार्टी खडा छ र यी तीनटा प्रवृत्तिको बीचमा जनमत संग्रहको रूपमा यो निर्वाचन सम्पन्न हुँदैछ।
यो निर्वाचन संसदको उपस्थितिको लागि गराइन लागि होइन। संसद त छँदै थियो, भएको संसद भङ्ग गरेर अर्को संसद चाहिएको भनेको अर्कै प्रकारको आगो लगाउनेहरूको असंवैधानिक बाटो, अलोकतान्त्रिक बाटो हिँड्न खोज्नेहरूको सरकार बनाउनका लागि नै यो अहिलेको निर्वाचन आयोजना गर्न लागि हो। नत्र भने संसद त छँदै थियो। तर हामी जस्तोसुकै चुनौतीको पनि सामना गर्छौँ। त्यसकारण जुनसुकै उद्देश्यले आएको भए पनि पुनः प्रतिनिधि सभाको पुनर्स्थापना, यसलाई स्थापना त हुन्छ, पुनर्स्थापना भनौँ, स्थापना हुन्छ भने यस निर्वाचनमा हामी भाग लिन्छौँ। हाम्रो शर्त अहिले पनि छ, चुनाव स्वतन्त्र, निष्पक्ष र धाँधली रहित हुनुपर्दछ, शान्तिपूर्ण वातावरणमा हुनुपर्दछ। राज्य संयन्त्र बिल्कुल निष्पक्ष र तटस्थ रहनुपर्दछ र राज्य संयन्त्रले निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न गराउनु पर्दछ।